बजार अनुगमनको जिम्मेवारी पाएका सरकारी निकायहरूबीच नै बजार अनुगमनको लागि पर्याप्त स्रोत साधन र समन्वयको अभाव हुँदा सरकारी बजार अनुगमन निकायहरू कमजोर र निष्क्रिय बन्दै गएका छन्। गत साउन महिना यता मात्र पनि सरकारी अनुगमनकारी निकायहरूले देशका 400 भन्दा बढी व्यावसायिक फर्म र उद्योग व्यवसायीहरूमा अनुगमन गरेको थियो। तर सरकारी अनुगमनकारी निकायहरूले कारवाहीको प्रक्रिया भने अघि बढाउन सकेको छैन। आपूर्ति व्यवस्थापन विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नापतोल विभाग लगायतका निकायहरूबीच बजार अनुगमनको लागि आवश्यक समन्वय हुन सकेको छैन। आपूर्ति व्यवस्थापन विभागका निर्देशक लक्ष्मण श्रेष्ठले बजार अनुगमनको लागि पर्याप्त साधन स्रोत अभाव रहे पनि अनुगमनलाई प्रभावकारी बनाएको दावी गर्नुभयो।
वितरणमा अनियमितता भएका हो, कालाबजारी हो, त्यो कुराहरूलाई त हामीले ध्यान दिएकै छौँ। तर त्यसमा उत्पादन आपूर्तिको कारणहरूले गर्दाखेरि मूल्य वृद्धि हुन्छ, जुन खुल्ला अर्थव्यवस्थामा बजारले नियमन गर्ने मूल्यलाई हामीले चाहिँ नि त्यस्तो हस्तक्षेप गर्न सक्दैनौँ। सरकारको नीति कार्यक्रमले चाहिँ हस्तक्षेप गर्ने हो। त्यसमा चाहिँ नि हाम्रो कालाबजारी ऐन अन्तर्गत पनि अहिलेकै भन्नुपर्दाखेरि यो अनुगमनमा हामीले झन्डै 6वटा चाहिँ नि बढी मूल्य लिएकोमा मुद्दा चलाइरहेका छौँ मूल्य वृद्धितर्फ।
उपभोक्ता अधिकार कर्मी रञ्जन शर्मा खनालले सरकारी निकायहरूबीच आपसी समन्वयको अभावको कारणले गर्दा अनुगमन प्रभावकारी हुन नसकेको बताउनुभयो।
जुन यो अनुगमनको प्रभावकारिता छ हिजोभन्दा आज केही बढेको छ र व्यवसायीहरू यो प्रभावकारी अनुगमनलाई धुमिल पार्न, यसलाई अलमलमा पार्न र यसलाई कमजोरमा पारेर प्रभावकारी अनुगमन हुन नदिनलाई पनि व्यवसायीहरू एकताबद्ध भएर चाहिँ सरकारमाथि दबाब दिइराख्नु भएको अवस्था छ।
दैनिक उपभोग्य वस्तु उत्पादन र सेवाको जिम्मेवारी पाएका निकायहरूबीच नै आपसमा समन्वय हुन नसकेर बजार अनुगमन सक्रिय हुन नसकेको अवस्थाको कारण बजारमा कालोबजारी, मूल्यवृद्धि, मिसावट हुने क्रम बढेको छ।